यहाँहरू सबैलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु नवनवीन राई युट्युब च्यानल तपाईँहरूले हेरिरहनु भएको छ यति बेला। म चाहिँ यति बेला सिस्टोल नजिकै रहेको एउटा गाउँमा रहेको छु। यो चाहिँ पुरै सुँगुर फार्म नै सुँगुर फार्मले भरिएको एउटा गाउँ रहेछ, नजिकै यो खोला। अनि यो पारी देखिरहनु भएको बस्तीबाट चाहिँ हामी त्रिशुली हाइवे तथा चाउथे, यहाँबाट चाउथे भन्ने ठाउँको एउटा सार्वजनिक बसहरू लगायत सिसडोलको लागि काठमाडौँबाट जति पनि फोहोरहरू सङ्कलन भएर आउँछ यो यही बाटो हुँदै जाँदो रहेछ। त्यो ठ्याक्कै देखिएको घरहरू अगाडि चाहिँ हाइवे छ एउटा, अहिले तपाईँहरूले देखिरहनु भएको छ। त्यहाँबाट सामान्यतया बाइकहरू गइरहेको छ। अनि त्यही गाउँमा रहेको यो एउटा सुँगुर फार्ममा म आइपुगेको छु। यो सुँगुर फार्म चाहिँ हाम्रो छेमाहरू, छेमा भनेको चाहिँ राई भाषामा आमाको बहिनी, सानी आमाहरूलाई छेमा भनिन्छ। म हाम्रो छेमाहरूको यो सुँगुर फार्ममा आइपुगेको छु। यो सुँगुर फार्म चाहिँ मलाई किन पनि इन्ट्रेस्ट लाग्छ भने मैले कोरियामा करिब 6-7 वर्ष जस्तो चाहिँ यही सुँगुर फार्ममा काम गरेर नेपाल फर्किएको हुँ। यद्यपि मैले सुँगुर फार्म गर्ने तत्कालै मनसाय नबनाइहाले पनि भविष्यमा अब गर्न सकिन्छ, त्यो अनुभवले पनि यो कामहरू केही सिकाएको छ। कोरियामा जस्तो यहाँ आधुनिक प्रविधिहरू त छैन, यद्यपि ठाउँ अनुसारको निकै राम्रै गर्नुभएको रहेछ हाम्रो छेमाहरूले पनि। म पनि फर्स्ट टाइम आइपुगेको हो। यहाँनिर बच्चाहरू हुर्किँदैछ भने उताहरू चाहिँ अब विभिन्न उमेर समूहका फरक फरक किसिमका सुँगुरको प्रजाति अनि वयस्क युवाहरूदेखि लिएर माउ हरेक प्रकारको सुँगुरको बच्चाहरू यहाँ देखियो। अनि यता अब यो कुनै माउहरू छ भने कोही बेच्नको लागि रेडी अवस्थामा रहेको छ यो सुँगुरहरू। हजुरहरूले देख्नुभएको यो सुँगुर फार्म हाम्रो सानी आमा छ्यामाहरूले गरिरहनु भएको छ। काठमाडौँबाट नजिकै करिब माछा पोखरीबाट यता ककनी जाने बाटो हुँदै माथि तिन पिपले भन्ने ठाउँबाट छुटिएर करिब 5-6 किलोमिटर तल गहिरामा झरेपछि यो ठाउँमा आइपुगिन्छ। यो चाहिँ सुँगुर फार्म हाम्रो छेमाहरूले गरिरहनु भएको ठाउँमा छु यति बेला। ल, कृषि मलाई पनि अत्यन्तै मनपर्ने पेसा हो। हाम्रो बुवाहरू बाजेहरूदेखि नै यही पेसामा आबद्ध रहेर हामी निरन्तर काम गर्दै आएको। गाउँघरमा हामीसँग यति धेरै नभए पनि हाम्रो पुरानो अनुभवले गर्दा पनि हामीलाई यो पेसा अत्यन्तै प्रिय छ। त्यही कारणले गर्दा हाम्रो छेमाहरूले चाहिँ यहाँनिर यो काम गरिरहनु भएको छ। अनि यता चाहिँ यो चारोहरू रहेछ सुँगुरको लागि बनाउनु भएको। यहाँ त मैले ओहो मासु, कुखुराको आन्द्राहरू लगायत विभिन्न यो खानेकुराहरू होटेलबाट चाहिँ कलेक्सन गरेर यहाँनिर ल्याएर बनाउनु भएको हो। यसरी सागसब्जी अनि यता कुनै पाक्दैछ। यो विभिन्न ठाउँअनुसार विभिन्न प्रकारका खानेकुराहरू पनि रेडी गरिरहनु भएको छ। अब कोरियामा चाहिँ यस्तो नभए पनि उहाँ चाहिँ अलिक आधुनिक तरिकाले विभिन्न अन्नहरूकै दाना खुवाउने गरिन्छ। नेपालमा अब त्यो सबै सम्भव नभएको हुनाले यहाँ पनि राम्रो गरिरहनु भएको छ हाम्रो छेमाहरूले। यसको चारो अब यस्तै हो, यो त्यति नराम्रो छैन। अब सुपर हाइजेनिक त भन्न मिल्दैन होइन यस्तो खानाहरूलाई, यद्यपि राम्रो छ। नेपालमा गर्न सकिने भनेको यस्तै पाराले नै हो। अब राम्रो गरिरहनु भएको छ हाम्रो छेमाहरूले। र यो भिडियो तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हामी सबैको दिन शुभ रहोस्। हस्, धन्यवाद, नमस्ते भन्न चाहन्छु।